सफल मानिसहरू जन्मदै प्रेरित हुँदैनन्। उनीहरूले एउटा यस्तो बानी विकास गर्छन् जसले कठिन दिनमा पनि उनीहरूलाई अगाडि बढाइरहन्छ। त्यो बानी हो आत्मप्रेरणा, सेल्फ मोटिभेसन। आजको भिडियोमा हामी बुझ्ने कोसिस गर्नेछौँ आत्मप्रेरणा वास्तवमा के हो, किन यो जीवन परिवर्तन गर्ने शक्ति हो र कसरी तपाईँले पनि आफ्नै भित्र कहिले नसकिने अनन्त प्रेरणाको स्रोत निर्माण गर्न सक्नुहुनेछ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला, किनकि यो भिडियोले तपाईँको सोच्ने तरिका नै बदल्न सक्छ। भावनात्मक बुद्धिमत्ता, इमोसनल इन्टेलिजेन्सको एउटा सबैभन्दा शक्तिशाली र महत्त्वपूर्ण भाग भनेको आत्मप्रेरणा पनि एक हो। जब हामी भावनात्मक बुद्धिमत्ताको कुरा गर्छौँ, धेरैजसो मानिसहरूले अरूको भावना बुझ्ने वा आफ्ना भावनाहरूलाई नियन्त्रण गर्ने कुरा मात्र सोच्छन्। तर यसको मूल जरा भनेको भित्री र ऊर्जावान पाटो भनेकै आत्मप्रेरणा अर्थात् मोटिभेसन हो। सरल शब्दमा भन्दा आत्मप्रेरणा त्यो आन्तरिक स्रोत हो, शक्ति हो, जसले हामीलाई कुनै पनि बाह्य पुरस्कार जस्तै पैसा, प्रशंसा वा डर बिना नै आफ्नो लक्ष्यतर्फ अघि बढ्न, सङ्घर्ष गर्न र सफलता हासिल प्राप्त गर्न मद्दत गर्दछ। यस विषयलाई एकदमै सरल, व्यवहारिक र गहिराईमा बुझ्नको लागि विभिन्न कोणबाट हेर्ने प्रयास गर्छौँ। भावनात्मक बुद्धिमत्ता अर्थात् इमोसनल इन्टेलिजेन्स र आत्मप्रेरणाको सम्बन्ध। मनोवैज्ञानिक ड्यानियल गोलम्यानका अनुसार भावनात्मक बुद्धिमत्ताका पाँच मुख्य तत्त्वहरू आत्मजागरुकता, आत्मनियमन, आत्मप्रेरणा, सहानुभूति, सामाजिक स्किल्सहरू। यी पाँच मध्ये आत्मप्रेरणालाई अर्थात् मोटिभेसन, सेल्फ मोटिभेसन भावनात्मक बुद्धिमत्ताको इन्जिनको रूपमा मानिन्छ। यदि तपाईँसँग आत्मजागरुकता छ, तपाईँ आफ्नो भावना बुझ्नुहुन्छ र आत्मनियन्त्रण पनि गर्नुहुन्छ, तपाईँ रिस वा तनाव नियन्त्रण गर्न सक्नुहुन्छ। तर अगाडि बढ्ने कुनै आन्तरिक प्रेरणा छैन भने तपाईँ एकै ठाउँमा रोकिरहनु हुनेछ। भावनात्मक रूपमा बुद्धिमान मानिसहरूले आफ्ना भावनाहरूलाई केवल शान्त राख्न मात्र प्रयोग गर्दैनन्, बल्कि ती भावनाहरूलाई ऊर्जामा बदलेर आफ्नो सपना र लक्ष्यहरू पुरा गर्न अग्रसर हुन्छन्। यही प्रक्रिया नै आत्मप्रेरणा अर्थात् सेल्फ मोटिभेसन हो। आत्मप्रेरणाका चार मुख्य आधारहरू, पिलरहरू। इमोसनल इन्टेलिजेन्सका प्रतिपादक ड्यानियल गोलम्यानले आत्मप्रेरणाका चारवटा मुख्य स्तम्भहरू उल्लेख गरेका छन्, जसले हाम्रो आन्तरिक ऊर्जालाई अझ अगाडि बढाउन मद्दत पुर्याउँछ। नम्बर 1 मा उपलब्धि हासिल गर्ने तीव्र इच्छा, अचिभमेन्ट ड्राइभ। यसको अर्थ सधैँ आफूलाई सुधार्ने र एउटा निश्चित स्तरको उत्कृष्टता हासिल गर्ने आन्तरिक चाहना प्रोत्साहित गर्दछ। हामीहरू अरूसँग प्रतिस्पर्धा गर्नुभन्दा पनि आफ्नो हिजोको अवस्थासँग प्रतिस्पर्धा गर्नुपर्छ। उनले भन्छन्, काम पुरा गर्नु मात्र ठुलो कुरा होइन, त्यसलाई कतिको उत्कृष्ट तरिकाले गरियो भन्ने कुराले धेरै महत्त्व राख्दछ। प्रतिबद्धता, कमिटमेन्ट। आफ्नो व्यक्तिगत वा सङ्गठनात्मक लक्ष्यप्रति पूर्ण रूपमा समर्पित हुनु नै प्रतिबद्धता हो। जब हामी कुनै कामप्रति प्रतिबद्ध हुन्छौँ र साथै सानातिना समस्या वा मुड ठिक नहुँदा पनि हामी काम गर्न छोड्दैनौँ। हाम्रो आफ्नो प्रतिबद्धताले हामीलाई मुड चल्दा काम गर्ने वातावरणबाट नतिजामुखी, परिणाममुखी व्यावसायिक व्यक्तित्व बनाउँछ। पहल कदमी, इनिसिएटिभ। अवसरहरू आफै आउँछन् भनेर पर्खनुको सट्टा आफै अगाडि बढेर अवसरहरूको सिर्जना गर्नु वा आएका अवसरहरूलाई तुरन्त चिन्नु र समात्नु नै पहल कदमी हो। सेल्फ मोटिभेसन भएका व्यक्तिहरू कसैले गर भनोस् भनेर पर्खिँदैनन्। उनीहरू समस्या देख्ने बित्तिकै समाधान खोज्नतर्फ लागिहाल्छन्। दृढता र आशावादी। लक्ष्यको बाटोमा ठेस लाग्नु स्वाभाविक हो, तर असफल भइँदा वा सोचे जस्तो नतिजा नआउँदा पनि हार नमानी अगाडि बढिरहनु दृढता हो। यसको पछाडि आशावादिता लुकेको हुन्छ, अर्थात् अहिले गाह्रो भए पनि भोलि पक्कै राम्रो हुनेछ र मेरो मेहनतले रङ ल्याउनेछ भन्ने विश्वास राख्दछ। भावनात्मक बुद्धिमत्ता अर्थात् इमोसनल इन्टेलिजेन्सले आन्तरिक प्रेरणालाई बढी जोड दिन्छ। जब तपाईँ भित्रैबाट प्रेरित हुनुहुन्छ, बाहिरको मौसम, परिस्थितिको उतार चढाव वा मानिसहरूको आलोचनाले तपाईँको यात्रा रोक्न सक्दैन भने तपाईँ सफलताको शिखरमा पक्का पुग्नुहुनेछ। आत्मप्रेरणाले कसरी काम गर्छ? एक मनोवैज्ञानिक चक्रको रूपमा हाम्रो दिमागमा आत्मप्रेरणा एउटा चक्रको रूपमा चल्छ। यसलाई भावनात्मक बुद्धिमत्ता, इमोसनल इन्टेलिजेन्सको दृष्टिकोणबाट यसरी बुझ्न सकिन्छ।
विचार, थट्स। तपाईँले आफ्नो जीवन वा काममा केही राम्रो गर्न सोच्नुहुन्छ। भावना, इमोसन। त्यो विचारले तपाईँको भित्र एउटा उत्साह वा इच्छा जगाउँछ। भावनात्मक रूपमा बुद्धिमान व्यक्तिले भावनालाई चिन्न सक्छ। भावनाले तपाईँलाई कम्फर्ट जोनबाट उठाएर काममा लगाउने उत्प्रेरणा जगाउने काम गर्दछ। नतिजा र सन्तुष्टि, रिजल्ट्स एन्ड सेटिस्फ्याक्सन। काम थोरै मात्र भए पनि अगाडि बढ्दा दिमागमा डोपामाइन, खुसी बनाउने हर्मोन रिलिज हुन्छ, जसले गर्दा फेरि नयाँ विचार र ऊर्जा पैदा हुन्छ। आत्मप्रेरणा, सेल्फ मोटिभेसन बढाउने व्यवहारिक तरिकाहरू, प्र्याक्टिकल स्ट्राटेजीहरू। यदि तपाईँलाई कुनै काम गर्न मन लागिरहेको छैन वा जीवनमा अल्छीपनले सताइरहेको छ भने भावनात्मक बुद्धिमत्ताको प्रयोग गरेर आत्मप्रेरणा कसरी जगाउने साधारण ट्रिक्सका केही सजिला तरिकाहरू उल्लेख गर्नेछौँ। जस्तो कि किन, वाइ पत्ता लगाउनुहोस्। कुनै पनि काम सुरु गर्नु अघि आफूलाई सोध्नुहोस्, म यो काम किन गर्दैछु? यदि तपाईँको किन स्पष्ट र बलियो छ भने कसरी भन्ने बाटो आफै फेला पर्छ। पैसा वा नाम मात्र होइन, त्यो कामले तपाईँको आत्मालाई कस्तो सन्तुष्टि दिन्छ त्यो खोज्नुहोस्। लक्ष्यलाई ससाना टुक्रामा विभाजन गर्नुहोस्, माइक्रो स्टेप्स। एकै पटकमा संसार बदल्ने वा ठुलो पुस्तक लेख्ने सोच्नुभयो भने दिमाग डराउँछ र अल्छीपन, प्रोक्रास्टिनेसन सुरु हुन्छ। त्यसैले ठुलो लक्ष्यलाई यति सानो बनाउनुहोस् कि दिमागले नकार्न नै नसकोस्। जस्तै आजैदेखि दैनिक 1 घन्टा दौडिनुको सट्टा म मात्र 5 मिनट हिँड्छु बाट प्रारम्भ गर्नुहोस्। आफैसँग सकारात्मक संवाद, पोजिटिभ सेल्फ टक। हाम्रो दिमागले त्यही कुरा पत्याउँछ जुन हामी दिनभर आफैसँग बोलिरहन्छौँ। मबाट त केही हुन्न, यो धेरै गाह्रो छ भन्नुको सट्टा यो गाह्रो छ तर म बिस्तारै सिक्न सक्छु भन्न सिक्नुहोस्। यसलाई वैज्ञानिक भाषामा कग्निटिभ रिफ्रेमिङ भनिन्छ। 5 सेकेन्डको नियम। जब तपाईँलाई कुनै काम गर्नुपर्छ भन्ने थाहा हुन्छ, जस्तै बिहान उठ्ने, पढ्न बस्ने, तब दिमागले बहाना बनाउनु अगाडि नै उल्टो गन्ती गर्नुहोस्, 5 4 3 2 1, तर तुरुन्तै काम सुरु गरिहाल्नुहोस्। यसले दिमागको अल्छीपना गराउने संयन्त्रलाई बाइपास गरिदिन्छ। यात्राको आनन्द लिनुहोस्, नतिजाको मात्र होइन। यदि तपाईँ केवल म कहिले धनी हुन्छु वा कहिले मेरो जागिरमा समस्या आउँछ भनेर मात्र सोचिरहनु भयो भने वर्तमानको मेहनत बोझिलो लाग्छ। काम गर्ने प्रक्रियालाई नै एउटा खेल जस्तो रमाइलो बनाउनुहोस्। आत्मप्रेरणाका बाधा र तिनको समाधान। आत्मप्रेरणाको बाटोमा केही यस्ता बाधाहरू छन् जसले हामीलाई अघि बढ्न दिँदैनन्। भावनात्मक बुद्धिमत्ताको प्रयोग गरेर तिनलाई यसरी समाधान गर्न सकिन्छ। भोलिवाद वा काम सार्ने बानी। हामी काम गाह्रो वा दिक्क लाग्दो होला भनेर डराउँछ, तर त्यो भावनाबाट बच्नको लागि सामाजिक सञ्जाल चलाउने जस्ता सजिला काममा भुल्छौँ। यसको समाधानमा 25 मिनट ध्यान दिएर काम गर्नुहोस् र 5 मिनट ब्रेक लिनुहोस्। 25 मिनट मात्र त हो नि भनेर दिमाग सजिलै काम गर्न तयार हुन्छ। असफलताको डर। यदि मैले राम्रो काम गर्न सकिनँ भने मानिसहरूले के भन्लान् भन्ने डर। यसको समाधान के छ भन्दा असफलतालाई यात्राको अन्त्य होइन, बल्कि एउटा फिडब्याक, सिकाइको रूपमा लिनुहोस्। हरेक गल्तीले तपाईँलाई केही न केही सिकाइरहेको हुन्छ। ऊर्जाको कमी वा थकान। लगातार आराम नगरी काम गर्दा मानसिक र शारीरिक ऊर्जा समाप्त हुनु। यसको समाधानमा आत्मप्रेरणा भनेको मेसिन जस्तो घोटिनु होइन। यसका लागि पर्याप्त निन्द्रा, स्वस्थ खाना र मानसिक विश्राम पनि उत्तिकै जरुरी छ। कहिलेकाहीँ केही नगरेर बस्नु पनि ऊर्जा बढाउने उपाय हो। आत्मप्रेरणा कुनै जादु होइन जुन एकै दिनमा आउँछ। यो एउटा मानसिक मांसपेशी, मेन्टल मसल जस्तै हो, जसलाई हामीले दैनिक अभ्यास गरेर बलियो बनाउनु पर्छ। जब हामी भावनात्मक रूपमा बुद्धिमानी बन्दै आफ्नो आत्मप्रेरणालाई जगाउँछौँ, तब हामी बाहिरी परिस्थितिको दास बन्दैनौँ। बाहिर पानी परोस् वा घाम लागोस्, मानिसहरूले तपाईँको प्रशंसा गरून् वा आलोचना गरून्, तपाईँ आफ्नो मार्गमा निरन्तर शान्त र दृढताका साथ अगाडि बढिरहनुहुनेछ। याद राख्नुहोस्, संसारमा तपाईँलाई उठाउन आउने सबैभन्दा भरपर्दो हात तपाईँको आफ्नै पाखुराको पछाडि जोडिएको छ। आफूलाई चिन्नुहोस्, आफ्ना भावनाहरूलाई लक्ष्यको ऊर्जा बनाउनुहोस् र आजैबाट सानो कदमबाट जोस र जागरसहित काम सुरु गरिहाल्नुहोस्। आजलाई यति नै। हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्कार।